हेलो भतिज, यहाँ साथीहरू जम्मा भइसक्नुभयो।
हजुर हजुर।
हाम्रो चाहिँ अलिकति पुरानो संस्कारलाई चाहिँ त्यो अगाडि बढाउँ, के के जाने बुझेका छौँ ती कुराहरूलाई चाहिँ हामीले अहिले चाहिँ झल्काइदिनु पर्यो भन्ने खालको कुरो उहाँको छ। त्यसले गर्दा अलिक छिटो गरिदिनु पर्यो ल।
पानी पर्ला त छ त, यसो मौसम हेर्दाखेरि त धुम्म छ।
पानी पर्दैन भनेको छ कि आज चाहिँ मौसम विभागले चाहिँ बेलुका 5 बजीसम्म चाहिँ पानी पर्दैन भनेको छ। मैले फेसबुकमा पनि हेरेको थिएँ, रेडियो पनि मैले सुनेको थिएँ, त्यस कारणले पानी पर्दैन भनेको छ।
हस् हस्, हुन्छ हुन्छ। राम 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 जय गुरु गणेश। शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश। शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश। नारायण। सर्वप्रथम हाम्रा गुरु गणपतिलाई शिरमा आउनुहोस् भनेर हामीले पुकारा गरिसके उपरान्त त्यसै बेला अवसरमा यहाँ आउनुहुने पाहुना पाछा गाउँ घरका सबैजनालाई यो भजने टोली एकैचोटि सबैजनालाई नारायण ए गर्छौँ स्वागत, हरे राम गर्छौँ। ए होलान् कति आउने जति सबलाई स्वागत। नारायण। अब हाम्रो जिल्ला सिन्धुपाल्चोक विपदहरूको धेरै सामना गर्दै गर्दै आएको जिल्ला। अब हाम्रो नजिकै रहेको यो 8 नम्बरमा गत 2071 साल साउनको 16 गते राति ठुलो भूकम्प गएको भन्दा पनि ठुलो क्षति बनायो। त्यो पहिरोमा 156 जना मान्छेले ज्यान गुमाउनु पर्यो। ए जुरे पहिराले हरे राम जुरे पहिरा। ए सुनकोसीमा झार्यो 156 मार्यो जुरे पहिराले। सुनकोसीमा झार्यो 156 मार्यो जुरे पहिराले। नारायण। हामी सिन्धुवासीहरूले यस्ता किसिमका विपद भोगिसक्यौँ। अब हाम्रो यो देशका अरू जिल्लामा रहने साथीहरूले पनि यस्तो विपद जोखिम हुन्छ है भनेर चाहिँ सचेत र चनाखो हुनुपर्ने पनि हामी एक किसिमको आग्रह गर्छौँ। त्यसै गरी थोरै बेरमा अलि खेरमा हाम्रो यो 1 नम्बर क्षेत्रको सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्रको मात्रै कुरो विपद होइन। अब हाम्रो 2 नम्बर क्षेत्रमा रहेको मेलम्ची खोलाले पनि त्यस्तै समस्या पारेको छ। नारायण। ए मेलम्ची खोलाले ए घर बार मासी पार्यो सुकुम्बासी मेलम्ची खोलाले। घर बार मासी पार्यो सुकुम्बासी। नारायण। अब यो मेलम्ची खोलाले पनि धेरैजनाको ज्यान पनि लिएको छ, धेरै मान्छेलाई सुकुम्बासी बनाएको छ। अब खोलाको छेउछेउमा नेपाल सरकारको मापदण्डबाट अलिकति कटानी गरेर मात्रै घर बनाएर बस्न पनि हामी जानकारी गर्छौँ क्या। हामी एउटा यो उसको माध्यमबाट हामीले मापदण्डलाई पनि पालना गर्नुपर्छ। नारायण। ए सिन्धु जिल्लामा हरे राम सिन्धु जिल्ला। ए कर्म होइन खोटी विपद कति चोटी सिन्धु जिल्लामा। ए कर्म होइन खोटी विपद कति चोटी सिन्धु जिल्ला।
कर्मको खेल पनि होइन, पाप धर्मको खेल पनि होइन। विपद भन्ने कुरो जसलाई पनि जुन ठाउँमा पनि पर्छ, बाढी लाग्छ, पहिरो हुन्छ, आग लागि जान्छ, चट्याङ पर्छ। भुइँचालो पनि आएको थियो होइन त? नारायण ए आयो भुइँचालो, हरे राम आयो। ए 72 सालमा मध्याह्न कालमा आयो भुइँचालो। नारायण। 72 साल वैशाख 12 गते मध्ये करिब करिब 12 बजेतिर हामीले बिहान गाई भैँसी दोहेर दुध बेचेर आफ्नो खेत गाउँमा काम गर्न गएका थियौँ। शनिबारको दिन परेको थियो। आउँदाखेरि त गाई पनि छैन, भैँसी पनि छैन, बाख्रा पाठा केही पनि छैनन्। थोरै बेरमा अलि खेलमा नारायण ए भयो बिचल्नी हरे राम। ए आकाशको छानो के छ र खानु भयो बिचल्नी। आकाशको छानो के छ र खानु नारायण। खानु पनि छैन, लाउनलाई कपडा जति सबै नै माटामुनि पुगेको। हाम्रो जिल्लामा मात्रै होइन, यस्ता विपद अरू जिल्लामा पनि आउँछन् है। हाम्रो नेपालको सुदूरपश्चिममा 500 वर्षभरि भूकम्प, ठुलो भूकम्प नगएको। अलिकति यो विपदबाट भूकम्पबाट कसरी जोगिने हो, यसको लागि पनि काम गर्नुपर्ने आफूले पनि र नेपाल सरकारले पनि त्यो कुरामा ध्यान दिनुपर्छ। त्यतिखेर पनि धेरै समस्या बुढापाकालाई नै पर्दै पर्दै गएको हो क्या। ठिटामिठा त कोही भाग्दाखेरि पनि मरे, कोही बाहिर थिए, बुढापाका धेरैजना समस्यामा परे, कतिजना मरे। त्यसै बेला अवसरमा नेपाल सरकारले बुढापाकालाई भत्ता दिँदै दिँदै पनि आएको छ। अनि हाम्रा उहाँ बुढापाकाहरू के भन्नुहुन्छ, त्यो भत्ता त पाइयो, अब हामीलाई गाउँघरमा यसो यसै गरी चौतारीमा बस्ने खालको एउटा साझा घर, वृद्ध आश्रम अथवा मानव सेवा आश्रम, त्यो पनि नेपाल सरकारले व्यवस्था गरिदिएदेखि के वडाले गर्नु पर्यो, उहाँहरूको नै माग छ। नारायण ए बुढापाकालाई हरे राम बुढापाकालाई ए वृद्ध भत्ता पाइयो, सेवा आश्रम चाहियो बुढापाकालाई। वृद्ध भत्ता पाइयो, सेवा आश्रम चाहियो बुढापाकालाई। नारायण। उहाँहरू जस्ता बुढापाकालाई दिनभरि गएर बस्यो, कोहीले कथा भन्नु होला, कहिले कसैले भजन भन्नु होला, कसैले श्लोक भन्नु होला। अब हाम्रो उहाँ बालाई त श्लोक पनि आउँछ होइन त?
भन्छु अलिअलि।
हो, ल एकपल्ट तपाईँ एउटा श्लोक भन्नुहोस् त।
ओठतलतिर झऱ्यो गाला चाउरी पर्यो, आँखाले घुम ओढ्यो, नसा खुम्चिहाले घुँडो धुन थाले, टेक्न गाह्रो भो गोडो। सक्दाखेरि क्या मल बोकेर जान्थे, घाँस काटेर ल्याउँथे, सकिन खेतमा जान, छोरा बुहारीहरू घरमा बस्दैनन्, कसले दिने हो खान। बुढो हुन्छु भनी सोचेकै थिएन, बुढो भइएछ अति, छोरा बुहारीहरूलाई सबै बाँडिदिए आफ्नो भएको सम्पत्ति। सरकारले दिएको बुढ्याइ वृद्ध भत्ता तेल मसलो खाऊ भनी छोरा बुहारीहरू दाबी गर्न लागे, त्यो पैसा चाहियो भनी।
बलिलो अवस्था जवानी अवस्था हाराम उसै गयो। जाँदाखेरि जान्थे भ्याए दिनमा जान्थे, नभ्याउँदा रातमा। अहिले जान त के बाहिर निस्कनलाई लौरो चाहियो हातमा। ए हजुर, मलाई मात्रै होइन है, सबै बुढाबुढीहरूलाई, सबै हाम्रो देशका सबैलाई यस्तै छ है। छोराहरू विदेश जान्छ, बुढाबुढी घरमा बस्छ, कसले खान दिने, कसले लाउन दिने, कसले पानी खुवाउँछ? मेरो मात्रै होइन है, मलाई त यो विपद पर्यो, अरूलाई नपरोस्।
नारायण। ए बुढापाकाको हरे राम बुढापाकाको ए अर्ती बुद्धि सुन्नु मनमा गुण बुढापाकाको, अर्ती बुद्धि सुन्नु मनमा गुण बुढापाकाको। नारायण। त्यसै बेला अवसरमा हामी सबजनाले क्या अब यस्ता पुराना कुरा हाम्रा जुन सम्पदाहरू छन् नेपालमा, हाम्रो देशमा, हाम्रो ठाउँमा रहेका सम्पदाहरू, जस्तै उयो चौतारी भो बर्का रुख पिपरका रुख, बाटा परे काट्ने, बाटा त्यस्तै ठाउँमा परे भाँच्ने। नारायण। ए पुराना कुराको हरे राम पुराना कुरा ए यसो हेरे ल्याउँदाखेरि पुराना कुराको यसो हेरे ल्याउँदाखेरि पुराना कुरा। नारायण। विपद धेरै कुराहरूको पर्दै जान्छ, एउटा प्राकृतिक विपद, एउटा मानव निर्मित विपद। अब हाम्रो देशमा, हाम्रा गाउँठाउँमा अहिले पनि, अहिले अस्ति हिउँदमा मात्रै 43 जिल्लामा आगो लागेको थियो अरे, 43वटा जिल्ला भन्ने एकपल्ट सुने, अरू बेला थपियो होला घट्यो होला। यसरी आगो कहाँ आयो? माथिबाट आकाशबाट पानी बर्से जसरी बर्सिने होइन। तपाईँ हामी जस्तै मानवहरूले गल्ती कमजोरी गर्दाखेरि वनको नजिकमा आगो झिटी सल्काउन जाँदा वनमा जान्छ, एउटा अर्को एउटा समस्या। अर्को हामीले केटाकेटीले भेट्ने ठाउँमा सलाई राख्छौँ, लाइटर राख्छौँ, त्यसले पनि अर्को समस्या ल्याइरहेछ। बच्चाहरूले आगो लाउँदाखेरि हुँदो रहेछ, उनीहरू लगाइहेर्छ, लगाएपछि सिद्धियो। अर्को हाम्रो बिजुलीका लाइनहरू मिलाएर नराख्नाले पनि बिजुलीको लाइन सर्ट भएर पनि समस्या परेको छ। नारायण। ए आगो लाग्नाले हरे राम आगो लाग्न ए वन्य जन्तु मास्यो अक्सिजन नास्यो आगो लाग्नाले, वन्य जन्तु मास्यो अक्सिजन नास्यो आगो लाग्नाले। नारायण। अरू दैवी प्रकोप चट्याङबाट हामी बच्न गाह्रो छ, भूकम्पबाट बच्न गाह्रो छ, बाढी पहिरोबाट बच्न गाह्रो छ, तर आगलागीबाट बच्न चाहिँ सक्छौँ। किन? तपाईँ हामी जस्तैले आगो लगाएको कि जानेर कि नजानेर। त्यस कारणले यस्तो काम कसैले पनि नगरौँ। हाम्रा वयोवृद्धहरू बुढापाकाहरूलाई अझै पनि तपाईँहरूको मनमा केही यस्तो सन्देशमूलक कुराहरू छ भने केही कुरो भन्नुहोस्।
साथीहरू, अनि त्यहाँबाट बुढापाकाको चाहिँ संरक्षण छैन, सबै बाहिर बाहिर जान्छन्। उहाँ अमेरिकामा जान्छ र छोरो चाहिँ के भन्छ भनेदेखि, ए बा के चाहिएको छ तिमीलाई, म पैसा पठाइदिन्छु, पैसा दिएर के खाने त नि, कसले पकाएर दिने त नि, होइन? बुढो थला परिरहेछ, बुढो घुँडो देखेर ओर्लाउनु सक्दैन खाटबाट, बुढी लडिसकी, उसलाई पनि युरिक एसिडै छ। त्यस्तो हुँदाखेरिमा कसरी बाँचेर खाने? यो बुढाबुढीको व्यवस्था केही गरे पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ योभन्दा बुढाबुढीहरूको राम्रो जगेर्ना होस् भन्दै अबका बालबालिकाहरूको पढाइ राम्रो होस्, देश राम्रो होस् भन्दै म जान्छु। हवस् त, धन्यवाद है।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।